ग्राहकहरू चाहिँ जस्तो चाहिँ मोची दोकान, टेलर दोकान, घडी दोकान जो छ त्यहाँ, ती व्यवसायहरूलाई पनि चाहिँ भोलि गएर चाहिँ हटाएर मात्रै जानु त मिल्दैन। अब ती व्यापारीहरूकोमा चाहिँ ग्राहकहरू पनि कसरी चाहिँ उसको चाहिँ त्यो जो दोकानहरू जो छ त्यो दोकानदारीहरूको चाहिँ ग्राहकहरू त्यहाँ पुग्ने किसिमको चाहिँ ठाउँको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ हामीले।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र त्यसै गरिकन घण्टाघरको छेउमा जो चाहिँ घडी व्यवसाय, टेलर्स व्यवसाय, त्यसै गरी जुत्ता बनाउने व्यवसाय खोलिराख्नु भएको छ र काम गरिराख्नु भएको छ, उहाँहरूको माथि चाहिँ छाना लगाइदिनुहोस् भनेर उहाँहरूको एउटा माग रहेको छ। सो मागको विषयमा के भन्नुहुन्छ त धरान २ का वडाध्यक्ष रमेश राईज्यूले भन्ने विषयमा म धरान २ का वडाध्यक्षज्यूलाई भेट्न आइसकेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अध्यक्षज्यू, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते।
सन्चै हुनुहुन्छ अध्यक्षज्यू?
अनलाइन टिभीको हाम्रो भाइ सन्चै छु त।
र त्यसै गरिकन आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिका वडा नम्बर २ का वडाध्यक्ष रमेश राईज्यूसँग हामी केही कुराकानी गर्न लागिरहेछौँ। अध्यक्ष, त्यसै गरी घण्टाघरको छेउमा त्यहाँ घडी व्यवसाय, टेलर्स व्यवसाय, जुत्ता व्यवसाय रहेको छ होइन। अनि उहाँहरूको पहिलादेखि नै माग थियो यो माथिबाट छाना लगाइदिए हुन्थ्यो, घाम पानीले सताउँछ, समस्या हुन्थ्यो। अहिले ट्याक्स पनि हामीले नगरपालिकालाई 35 रुपियाँ दिइरहेको छौँ भन्दै हुन्थ्यो होइन। त्यो हुँदाखेरि यसो माथि छाना लगाए हामी आभारी हुन्थ्यौँ भन्ने कुरा छ होइन, उहाँहरूको माग छ। यो विषयमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
होइन, यस्तो छ नि मेरो भाइ, अब म पनि मान्छे हो, माया त सबैलाई गर्नु मन लाग्छ। अब धरानको भानुचोकको सवालमा म अध्यक्ष हुनुभन्दा अगाडिदेखि नै अलिकति त्यो भानुचोक व्यवस्थापन पनि होस् र सबैले चाहिँ एउटा चाहिँ रोजीरोटी होइन र आफ्नो परिवार चलाउनुको निम्ति म सानो हुँदादेखि नै त्यो किसिमको एउटा व्यवसाय गर्दै आएकै ठाउँहरू हो होइन। अब धरानलाई अलिकति सिटीको रूपमा अलिकति व्यवस्थापन गरेर जानुपर्ने सवालको कुरोहरूमा आउँदो दिनहरूमा अब बस स्ट्यान्ड पनि, बस पार्क पनि अब सर्दैछ होइन। अब यसलाई चाहिँ सबै कुरोलाई छोएर चाहिँ एउटा काम गर्नुपर्ने अवस्था आएको छ अब केही दिनपछि। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकाले चाहिँ अब यो बस पार्कको विषयको पनि अब छिटै सार्ने भन्ने कुरोहरू पनि चलिरहेको छ। त्यो बस पार्क सार्नुभन्दा अगाडि भानुचोकमा चाहिँ के कस्तो गर्दाखेरि चाहिँ बस स्ट्यान्ड तल सर्दाखेरि पनि एउटा सहरीकरण पनि हुने, तर भानुचोकको पनि व्यवस्थापन गरेर जाने जिम्मेवारी २ नम्बर वार्डको आम जनताहरूको, वडावासीहरूको र मेरो पनि दायित्वभित्र पर्छ। ताकि भोलि गएर चाहिँ यस्तो अवस्थाहरू आइरहेको छ जो कि धरानमा व्यापार व्यवसाय फस्टाएर गएको छैन। त्यही माथि चाहिँ गामराङ गुमुङ चाहिँ बस स्ट्यान्ड चाहिँ बस पार्क चाहिँ तल सार्ने भन्ने चाहिँ जुन कुरोहरू चाहिँ आएको छ, त्यसलाई सार्नु त पर्छ, तर व्यवस्थापन कसरी गर्ने त? कुन कुन चिजहरू कहाँ कहाँ राख्ने, के के चिज कता कता राख्ने, कुन कुन चिजलाई कसरी व्यवस्थापन गर्ने, बाहिरबाट आएको यात्रुहरूको गाडी शुद्धलाई राखेर चाहिँ टेम्पू, सिटी सफारी लगायत पहाड जाने बोलेरो गाडीदेखि लिएर नाइट बसलाई, नाइट बसको कुरोहरूदेखि लिएर पूर्व पश्चिम जाने जति पनि पहाड जाने गाडीहरूलाई कुन कुन तल राख्नुपर्ने, कुन कुन यहाँ राख्ने त, र बजारको व्यवस्थापन पनि कसरी गर्ने त, रात्रिकालीन बजार सहितको चाहिँ एउटा आगामी दिनमा चाहिँ धरानको भानु चोकलाई चाहिँ एउटा व्यवस्थापन गरेर जानुपर्ने, आर्थिक स्रोतको पनि चाहिँ आम्दानी गर्नुपर्ने र चाहिँ जिल्ला ट्राफिक कार्यालयसँग चाहिँ समन्वय गरेर जानुपर्ने, ठुलो गाडीहरूलाई चाहिँ वान वेबाट चाहिँ सिधै चाहिँ भौडी चोक हुँदै चाहिँ एउटा चाहिँ सदन स्कुल हुँदै चाहिँ ठुल्ठुलो लोहोरी गाडीहरू चाहिँ अब यहाँ भित्र आउनु नदिने गरी त्यो गाडीहरूलाई चाहिँ उता उतै बाइपास गरेर चाहिँ बर्गाछी हुँदै तपाईँको तिनकुने हुँदै पठाउनु पर्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुरोहरूलाई पनि छुँदै जाँदाखेरिको अवस्थामा अहिले जो हाम्रो इन्द्रले राखेको प्रश्न छ, अनि त्यो प्रश्नलाई पनि चाहिँ हामीले छुनुपर्ने अवस्थाहरू छ। किनभने कोही पनि विस्थापित हुनु हुँदैन, स्थापित हुनुपर्छ, होइन। र यो त्यो अहिले जति पनि त्यहाँ सानो सानो व्यापारीहरूले जुन गरेर खाइरहेछ, अहिलेसम्म चाहिँ म एउटा वडा अध्यक्ष भएको नाताले पहिलादेखि नै चाहिँ धरानको व्यवस्थापन नहुन्जेलसम्म, धरानको भानुचोकको व्यवस्थापन गरेर गइसकेपछि मात्र त्यो चिजलाई चाहिँ छुएर जानुपर्छ है। त्यो चिजलाई छुँदाखेरि पनि चाहिँ त्यो सम्पूर्ण ग्राहकहरू चाहिँ जस्तो चाहिँ मोची दोकान, टेलर दोकान, घडी दोकान जो छ त्यहाँ, ती व्यवसायहरूलाई पनि चाहिँ भोलि गएर चाहिँ हटाएर मात्रै जानु त मिल्दैन। अब ती व्यापारीहरूकोमा चाहिँ ग्राहकहरू पनि कसरी चाहिँ उसको चाहिँ त्यो जो दोकानहरू जो छ त्यो दोकानदारीहरूको चाहिँ ग्राहकहरू त्यहाँ पुग्ने किसिमको चाहिँ ठाउँको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ हामीले। त्यसले गर्दाखेरि अहिले त्यो त्यहाँ हामी उठाउने सवालको कुरोहरू त हामीबाट हुँदै हुँदैन। तर अब रह्यो अब त्यो पानी पर्दाखेरि घाम लाग्दाखेरि त्यहाँ छाना लाउने भन्ने जुन चाहिँ हाम्रो भाइको जुन चाहिँ हाम्रो त्यहाँको चाहिँ व्यापारीहरूको जुन प्रस्ताव छ होइन, त्यो प्रस्तावलाई पनि चाहिँ हामीले सोच्नुपर्छ।
छाना लगाउने उहाँहरूको प्रस्ताव। हजुर।
पहिलो सुरु त त्यहाँ सबैजनाले गरेर खाइरहेको छ होइन, कतिले उठाउनुपर्छ भन्छन् होइन, कतिले त्यहाँ किन राखेको प्रश्नहरू गर्छन् होइन। अब त्यहाँ नराख्दाखेरि चाहिँ अब कतिपय एक परिवारको चाहिँ 7जना परिवारलाई चाहिँ होइन ह्याप्सलेस भएर चाहिँ एउटा चाहिँ जाने अवस्थाहरू चाहिँ हामीले देखेको छौँ। त्यसले गर्दा चाहिँ एक प्रकारको चाहिँ साथीहरूले जुन किसिमको कुरो गरेको छ त्यो पनि राम्रो हो। व्यवस्थापन चाहिँ नगरिकन चाहिँ एकैचोटि उठाउनु त हुँदैन हामीले। त्यसले गर्दाखेरि त्यो सवालको कुरोहरूलाई चाहिँ हामी अहिले बन्द गर्छौँ। अब रह्यो त्यहाँ चाहिँ अब सरसफाइ सहितको अहिले जो साथीहरूले पनि सरसफाइ पनि गरिरहेछन्। अब मेन कुरो चाहिँ अब छाना साना लाउने सवालको कुरोहरू चाहिँ को जुन कुरोहरू आएको छ यो विषयलाई पनि चाहिँ हामी चाहिँ यो बस पार्क होइन, बस पार्कको चाहिँ व्यवस्थापन गरेर जाँदाखेरिको अवस्थामा चाहिँ त्यति बेला नै चाहिँ त्यसलाई पनि चाहिँ कसरी व्यवस्थापन गर्ने, के कस्तो गर्ने भन्ने कुरोहरूमा चाहिँ हामी सल्लाह गर्छौँ। मैले अघि पनि भनिहालेँ, हामी कसैलाई विस्थापित गर्नु हामी चाहँदैनौँ, स्थापित गरेर हामी लान्छौँ होइन, सबैलाई ह्याप्पी हुने गरी हामी काम गर्छौँ। अब छानाको सवालमा अहिले तत्काल चाहिँ अब पानी पर्यो, अब यसो छाता साता लगाएर दुःख सुख गरोस् होइन, सबैसँग सल्लाह गरेर हामीले काम गर्नुपर्ने हुन्छ र दुःख सुख अहिले गर्ने कुरोहरू गर्दै गरोस्। समय आयो भने त्यसको पनि व्यवस्थापन गर्नुपर्ने कुरो आयो भने हामी त्यसमा पनि पछाडि हट्दैनौँ।
ओहो सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
हजुरको शुभ नाम?
मेरो नाम राम।
राम के हो?
हाँ?
राम, राम दर्जी।
राम दर्जी।
कति नम्बर वार्ड बस्नुहुन्छ धरान?
3।
धरान 3। यहाँ तपाईँहरूको समस्या के छ भन्दै हुन्थ्यो नि,
समस्या चाहिँ के छ अब यहाँ अब छाना भए त गएर राम्रो हुन्थ्यो, अलिकति बस्नलाई सुविधा हुन्थ्यो, घाम पानीबाट जोगिन्थ्यो।
अलिक ठुलो स्वरमा भन्नुहोस् त हजुर।
अब समस्या समस्या छ नि हौ, छाना छैन, केही छैन। यी माथि भएर अब यो रुखमा कागहरू बसिदिन्छ, हगिदिन्छ, मुतिदिन्छ, चिया खाइरहेको बेला, खाजा खाइरहेको बेलामा।
यहाँ माथि छाना छैन।
छैन।
तपाईँले भन्नुभयो त यहाँ मेयरलाई, वडा अध्यक्षज्यूहरूलाई
हामीले
केही जानकारी दिनुभयो त अहिलेसम्म? यहाँको टिएल अध्यक्षज्यूहरूलाई
अब यहाँबाट यस्तै हाम्रो पनि भुजेनहरू थुप्रै बनाएर लगिरहेछन् यता तलतिरबाट। अब भनेको होलान् या भनेको छैनन्, दिइरहेको छ, दिइरहेको हुन्थ्यो।
त्यस जानकारी चाहिँ दिइराख्नु भएको छ। तपाईँलाई चाहिँ छाना भए राम्रो हुन्थ्यो। यो छाना नहुँदा चाहिँ के समस्या हुन्छ त तपाईँलाई? 1 2 3 भनिदिनु त।
छाना नहुँदाखेरि अब घामले पोल्ने, अब बर्खा आउँदाखेरि त्यसै मिसिन छोपेर बसिराख्नु पर्ने दिनभरि, त्यही त हो नि, दिनभरि बसिराख्नु पर्ने। अब पानी बर्खाभरि त म त अब यहाँनिर अब तिरपालले पनि खासै काम गर्दैन। तिरपालले काम गर्ने भने सानो सानो पानी पर्दाखेरि मात्रै हो।
छाना भए धेरै आनन्द हुन्थ्यो। ट्याक्स चाहिँ कति तिरिरहनु भएको छ सर अहिले?
छाना चाहिँ 35 रुपियाँ।
35 रुपियाँ। वडा कि नगरलाई तिर्नुहुन्छ?
यो नगरपालिकालाई
नगरपालिकालाई दिनको 35 रुपियाँ तिरिराख्नु भएको छ।
दिनको 35 सानो।
तपाईँहरूको माग भनेको छाना। कति नम्बर वार्ड बस्नुहुन्छ तपाईँ?
म त धरान 3।
धरान 3।
हजुर।
यहाँ काम गर्नुभएको कति भयो त, व्यवसाय गर्नुभएको?
यहाँ म त 42 सालदेखि गरेको।
42 सालदेखि। भनेपछि यहाँको मेयर साहबलाई चाहिँ, कार्यवाहक मेयर साहबलाई चाहिँ यो छाना लगाइदिए हुन्थ्यो भन्ने चाहना।
42 सालदेखि यहाँ अगाडिको शिल्पकला घरेलु थियो, त्यतिखेरदेखि बसेको यहाँ।
ओके, दिनमा व्यवसाय चाहिँ कति हुन्छ त? दिनमा कति जति कमाइ हुन्छ बिहानदेखि बेलुकासम्म बस्दा?
काम भयो भने 700-800 चाहिँ हुन्छ, नभए भएन भने यसरी बसिरहेको छ। अहिले बिहान 7 बजीदेखि आएर अहिलेसम्म बोनी पनि गरेको छैन।
तपाईँ पसिना पसिना पनि हुनुभएको छ घामले पोलेर।
घामले
छाना भए यस्तो दुःख हुँदैन थियो।
हुँदैन।
अनि कार्यवाहक मेयर आइन्द्र विक्रम वेगाजीको काम कस्तो लाग्छ तपाईँलाई? मेयर साहबको काम
मेयर साहेबको काम अब उहाँ भर्खर भर्खर बस्नुभएको छ, अब खै त्यहाँ राम्रै हो,
यस राम्रो लाग्छ? धरान 2को वडा अध्यक्षज्यूको काम कस्तो लाग्छ? रमेश राईज्यूको काम?
राम्रै छ। त्यहाँ पनि पार्कहरू बनाइराख्नु भएको छ, यता राम्रै छ।
तर तपाईँहरूले चाहिँ मेयर र वडा अध्यक्षज्यू भएर छाना लगाइदिनु पर्यो, हामीलाई समस्याको समाधान गरिदिनु पर्यो, यो घाम पानीबाट बच्नु पर्यो।
लगाइदिनु समस्याको समाधान बस्नु पऱ्यो।
बरु ट्याक्स कति तिर्नुभएको छ?
35 रुपियाँ
35 रुपियाँ हामी तिरिरहेका छौँ, हामीलाई पनि सेवा दिनु पर्यो भन्न चाहनुहुन्छ।
तिनीरहेको।
जाने बेलामा
35 आटो 5बाट 40 तिर्दा पनि त हुन्थ्यो नि त
मान्छे छाना लगाएर 35देखि 40 लगाउनु दिन तयार हुनुहुन्छ।
दिन।
अनि जाने बेला सरसफाइ गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू?
जाने बेला सही सबै गर्छ भने त्यहाँनिर डस्टबिन छ, फ्यालिरहेको छौँ,
फोहोर मैला जहाँसुकै फाल्नुहुन्न नि?
फ्यालिँदैन। हामी त बिहान बिहान आएर बडालीवरी बसिन्छ यहाँ त बिहान।
ल हवस् त, धन्यवाद। र त्यसै गरी यो अलिकति सोधिहाल्यौँ, क्षेत्र नम्बर 1 यो हाम्रो ठाउँबाट हर्क साम्पाङज्यूले जितेर जानुभयो प्रतिनिधि सभामा, के भन्न चाहनुहुन्छ
उहाँ त एकदम उहाँलाई त एकदम धन्यवाद छ।
हर्क साम्पाङज्यूलाई?
उहाँ यहाँबाट यो वार्ड नम्बर यहाँनिर हाम्रो सुनसरी धरानबाट जितेर जानुभएको होइन, मेरो तर्फबाट त एकदम उहाँलाई welcome छ, एकदम राम्रो खुसी लाग्छ। पानी ल्याइदिनु भयो होइन, दालचुलामा पुल बनाउने भन्नुहुन्छ त्यसको लागि पनि भनेर श्रमदाताहरू खटिरहेको होला होइन, राम्रै छ मान्छे।
ल हवस् त, धन्यवाद। दर्शकवृन्द यहाँ हेर्नुहोस् त, खाना खान जानुभएको उहाँहरू सबैजना हो। हेलो नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
ए सन्चै छु।
त्यही त यहाँ असुविधा छ, तपाईँलाई समस्या छ भनेर हामी आएको छौँ होइन। यहाँ छानाको असुविधा छ भन्दैछ, अलिकति उभिदिनुहोस् न हजुर ठ्याक्कै। ल यहाँ असुविधा हो तपाईँहरूको छाना छैन?
छाना छैन नि, अब यस्तै घाम पानीमा पनि दुःख सुख बसिराखेको छ।
हजुर, यो छाना नहुँदा के के समस्या तपाईँहरूले चाहिँ बेहोर्नु भएको छ?
अब छाना नआउँदा यस्तै घाममा पनि बसिराख्नु परेको छ, पानीमा पनि भिज्दै ओर्दै पनि बस्नु परेको छ, काम आउँदैन।
यता हेर्नुहोस् त हजुर।
अब छाना हुँदा त यसो कस्टमर पनि आउँछन् थियो भन्ने आश हुन्थ्यो।
तपाईँहरूको माग चाहिँ छाना
छाना हो क्या।
भनेपछि मेयर साहबले वडा अध्यक्षले मिलेर हुन्छ कसरी हुन्छ छाना लगाइदिनु पर्यो।
छाना चाहिँ यस्तो व्यवस्था चाहिँ अलिक राम्रो गरिदिएदेखि चाहिँ हामी पनि अलिक खुसी हुन्थ्यौँ।
ट्याक्स चाहिँ कति तिरिराख्नु भएको छ तपाईँले?
ट्याक्स त 35 रुपियाँ तिर्नु परेको छ।
35 रुपियाँ तिरिराख्नु भएको छ। यहाँ एउटा सरले त बरु 40 दिन्छौँ तर छाना लगाइदिनु पऱ्यो भन्दै हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
हो त, म पनि मेरो पनि माग त्यही छ, मेरो पनि
मान्छे मेयर कार्यवाहक मेयर वडा अध्यक्ष कार्यवाहक मेयर आइन्द्र विक्रम वेगाज्यू, धरानदेखिको वडा अध्यक्ष रमेश राईज्यू, उहाँहरू मिलेर चाहिँ छाना लगाइदिनु पऱ्यो, बरु 35को साटो 40 दिन्छु भन्न तयार तपाईँहरू।
छाना तयार।
भर्खरै नि संसदीय पार्टीका केन्द्र अध्यक्ष यस धरानबाट प्रतिनिधि सभामा जितेर जानुभयो, के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई?
अन्त अब हाम्रो पनि यही हो नि, अब हाम्रो अब माग भनेको त्यही हो, माग भनेको यही हो।
बधाई दिँदा के भन्न चाहनुहुन्छ? यता हेरेर
अब हामी पनि अलिक सुरक्षित साथले बस्न पाऊँ भन्ने यही छ नि हाम्रो पनि भनाइ त यही छ चाहना।
यही चाहिँ चाहना, अन्तिम चाहना भनेको चाहिँ छाना लगाइदिनु पऱ्यो।
छाना लाग्नु पर्यो।
हवस् त, धन्यवाद हजुर।
हजुर,
धरानका कार्यवाहक मेयर आइन्द्र विक्रम वेगाज्यू, धरान 2को वडा अध्यक्ष रमेश राईज्यूले काम कस्तो गरेको छ धरान 2मा?
रमेशजीले राम्रै गर्नुभएको छ हाम्रो दाइले अहिलेसम्म। छाना जे होस् मलाई चाहियो, हामीलाई अब माग गरिरहेको छौँ हामी दाइलाई र रमेश दाइलाई माग गरिरहेको छौँ। यति नै खुसी हामी। पानी झरीले साह्रै दुःख भयो दाजु, के गरौँ भनेको पख पख भनेर चाहिँ भन्नुभएको छ उहाँले। बरु हामी कर तिर्न तयारी छौँ, 35को ठाउँमा 40 तिर्छौँ। तर यहाँ हामीलाई न एउटा टोइलेटको सुविधा छ, न एउटा केहीको सुविधा छ, र पनि हामीले कर त तिरेको छौँ। हाम्रो नगरपालिका क्षेत्रमा बसेको छौँ हामी, होइन?
ल
अध्यक्षज्यूले चाहिँ हामीलाई छाना माग गरेको छौँ, हामीले मागेको यति छाना हामीलाई रेडी गरिदिनु, त्यति नै हो हाम्रो।
नमस्कार।
नमस्ते नमस्ते।
सबैले छाना छाना भनिरहेको छ, 1 2 3 छानै किन छाना नै
छानै चाहियो हामीलाई पनि, छानै के। अब हामीलाई सुविधा छैन, नगरपालिकालाई दिनको पैसा 35 रुपियाँ बुझाउनु पर्छ। सुविधा भन्ने एउटा केही छैन। एउटा छाना लगाइदियो भने यसो पानीमा पनि काम हुने बेलामा पानी आउँछ, कमाइ छैन, यत्रो लाइनमा मिसिन्छ। त्यही हो हाम्रो लागि, छानै चाहियो।
छाना चाहियो? त्यसै गरिकन धरानका कार्यवाहक मेयर आइन्द्र विक्रम बेकाज्यू, धरान 2 का वडाध्यक्ष रमेश राईज्यूले कस्तो काम गरिराख्नु भएको छ यस 2 नम्बर वार्डमा?
रमेश दाइले राम्रै गर्नुभएको छ, राम्रै गर्नुभएको छ।
मेयर साहबले अब के भन्न चाहनुहुन्छ उहाँलाई?
अब उहाँलाई के भन्नु, अब हामीलाई त्यही चाहिएको हो, छानै चाहिएको, छानै चाहिएको।
छाना 1 2 3 छाना। दिनमा कति ट्याक्स तिर्दै हुनुहुन्छ?
हामीले 35।
35। बरु छाना भने 40 तिर्छु भन्दै हुनुहुन्छ साथीभाइहरूले, हो?
अब ठिकै हो त्यो पनि। हजुर, फोहोर सरसफाइ त हामी बेलुका गरेरै जान्छौँ।
अनि जाने बेला फोहोर मैलाहरू सरसफाइ जानुहुन्छ है।
हजुर,
ल त्यसै गरिकन यो क्षेत्र नम्बर 1बाट हर्क साम्पाङज्यूले जितेर जानुभयो प्रतिनिधि सभाको, के भन्न चाहनुहुन्छ बधाई दिँदै हर्क साम्पाङलाई?
अब हर्क साम्पाङलाई के भन्नु, राम्रै भन्नु पऱ्यो नि, राम्रै गरिराख्नु भएको छ, राम्रै भइरहेछ, उहाँलाई बधाई छ।
बधाई छ उहाँलाई। ल अब तपाईँहरूले चाहिँ मेयर र वडाध्यक्षज्यूले चाहिँ छाना लगाइदिनु पऱ्यो भन्ने अनुरोध हो तपाईँहरूको, त्यति नै।
हजुर हजुर, त्यति नै हो।
ल हस् त, धन्यवाद।
नमस्ते।
छाना चाहियो।